रातभर उत्खनन हुन्छ भन्ने सूचनाका आधारमा समाचारका लागि हामी गजुरी गाउँपालिकाको बेल्खु नजिक त्रिशुली नदीमा पुग्दा त्यहाँ आधा दर्जनभन्दा बढी मेसिनले निर्बाध बालुवा उत्खनन गरिरहेको देखियो। मध्यरातमा नदीबाट उत्खनन गरिरहेका अधिकांश मेसिनले बत्ती समेत निभाएका थिए।
उकालो खोलै छ त यतापट्टि, अलि थोरै दाहिनेपट्टि आउनु।
खै यतापट्टि।
यो भिडियो हामीले कैद गरिरहँदाखेरि 12:01 गएको छ।
सधैँ यिनीहरूलाई बाटोको अन्दाज छ नि त्यही त।
हामी नदीको छेउमा जानलाई सुरक्षाकर्मी पर्खिरहेका छौँ।
नदीसम्म पुग्न सुरक्षाकर्मीको सहायता जरुरी थियो। हामी सुरक्षाकर्मीसहित रातको 12 बजे नदी छेउमा पुग्दा त्यहाँ काम गरिरहेकाहरू उपकरण छाडेर भागे।
भर्खर लोडै गर्नु लागेको।
2079 पुस 20 गते तत्कालीन गृहमन्त्री रवि लामिछानेले अवैध उत्खनन रोक्न देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको थियो। उहाँको निर्देशन 3 साता पनि टिकेन। माघ 11 गते स्पष्ट निर्देशन बिनै विगतमा जस्तै गृह मन्त्रालयले बन्द क्रसर उद्योगहरू असार मसान्तसम्म सञ्चालन गर्न दिने गरी निर्णय गर्यो। गृह मन्त्रालयको यही निर्देशन नै जथाभावी अवैध उत्खननको लागि सजिलो बाटो बन्यो। त्यसयता पनि उत्खनन रोक्ने प्रयास नभएका होइनन्, तर ती पनि निर्देशनमै सीमित भए। त्यसो त गृह मन्त्रालयको 2077 कार्तिक 25 गतेको निर्णयले प्रभावकारी नियमन गरी उत्खनन रोक्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएकोमा 2077 मङ्सिर 23 गतेको निर्णयले यो सबै अधिकार स्थानीय तहलाई दिएपछि जिल्ला प्रशासन कार्यालयलाई पनि अनुगमनबाट पन्छिने बहाना मिलेको छ।
स्थानीय तह नै सक्रिय रूपमा चाहिँ नलागेसम्म सूचनाको आधारमा प्रहरी दौडिएर चाहिँ नियन्त्रण चाहिँ कम हुन्छ। जबसम्म स्थानीय तह यो आफ्नो क्षेत्रको मेरो स्रोत हो भनेर चाहिँ उहाँहरू यसलाई नियन्त्रण गर्न खोज्नुहुन्न। हामीले चाहिँ गरेको पटक्कै कारबाहीले त्यति धेरै प्रभावकारी हुँदैन। अहिलेसम्म प्रभावकारी नभएको कारण पनि स्थानीय तह यसलाई चाहिँ नियन्त्रण गर्न सक्रिय नभएको कारणले गर्दा।
बेल्खुमा छेउमा सशस्त्र प्रहरीको राजमार्ग सुरक्षा गुल्म समेत छ, जसले यो उत्खनन देखे नदेखे गर्ने गरेको छ। त्यस्तै चौतर्फी दबावपछि नियमनका लागि प्रहरी परिचालन गर्ने स्थानीय प्रशासनले प्रहरीले समातेको उपकरण प्रहरीले समेत थाहा नपाउने गरी स्थानीय तहलाई जिम्मा लगाइएको बहानामा छाडिदिने गरेको छ। किन अवैध उत्खनन रोकिएन भनेर बालुवा व्यवसायी समेत रहेका गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठलाई हामीले बुझ्न खोज्दा उहाँ सम्पर्कमा समेत आउन चाहनु भएन।
प्रकृतिमा आउने कुनै पनि सङ्कटबाट भोलि जनतालाई र मानिसहरूलाई त्यसले सङ्कट चाहिँ ननिम्त्याओस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। यहीँनिर हो स्थानीय निकायले बुझ्न सकेन, यहीँनिर हो सरकारले बुझ्न सकेन, यहीँनिर राज्यले बुझ्न सकेन। दोहन गर्दाखेरि अब एकहोरो दोहनको परिभाषा मात्रै उनीहरूले गरिरहेका छन् र विकास गर्दाखेरि त्यसलाई सन्तुलन मिलाएर जानुपर्छ भन्ने खालको चाहिँ भाष्य र त्यो किसिमको मापदण्ड यिनीहरूले अपनाउन सकिरहेका छैनन्।
त्रिशुली नदीको बेल्खुमा मात्र होइन, चिरौदी, मलेखु खोला, दरियाल खोलामा पनि रातभर मेसिनको प्रयोग गरी अवैध उत्खनन हुने गरेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेल्खु, धादिङ।